अब खासमा मेन चाहिँ तिहार हो मादलको चाहिँ हैन, तर भयो भने पहिला जस्तो अहिले त्यस्तो छैन व्यापार। अनि अब पहिला नि बिक्न त अलिअलि बिकिरहन्छ, नबिक्ने चाहिँ त होइन। भयो भने मेन चाहिँ सिजन भनेको चाहिँ तिहार हो। हामीले चाहिँ यसलाई चाहिँ के चाहिँ गर्न खोज्न पाएको थियौँ भने एउटा कुरा अब अनिवार्य लगभग भनौँ न एउटा गिटार चाहिँ इन्टरनेसनल व्यापार भयो होइन। एउटा मादल भनेपछि चाहिँ मादल अब अलिकति भनौँ न नेपालमा मात्रै सीमित भयो अनि खासै नेपालीले मात्रै गर्ने भए। अब यसलाई चाहिँ हामीले चाहिँ अलिकति गरिदिन पाए के चाहिँ हुन्थ्यो भन्न खोजे स्कुलमा अनिवार्य होइन। अनि यसलाई चाहिँ अलिकति विज्ञापन क्या, किनभने मादल भनेको चाहिँ यस्तो हो है भनेपछि अब स्कुलबाट तपाईँको सुरुवात गरिदिन पाइयो भने चाहिँ अनि त्यहाँ लगभग एउटा क्लासै लिएर एउटा किताबै बनाएर होइन, लगभग एक हप्तामा एक दिन चाहिँ म्युजिक क्लासै दिने भनेपछि अनि स्कुलमा त्यत्तिकै बिक्यो होइन। अनि अब अरूबाट बिक्ने हुन्छ भनेपछि चाहिँ अब त्यहाँबाट रोजगार चाहिँ सिर्जना हुन्थ्यो। त्यो चाहिँ गरिदिन पाए सबभन्दा राम्रो हुन्थ्यो।
तिहारमा देउसी भैलो खेल्ने एउटा चलन पनि छ। त्यो चलन चल्दो क्रममा मादलको माग पनि छ चाहिँ छ, तर यसमा चाहिँ के भइरहेछ भने जनगुनासो पनि आइरहेछ। किन भन्दाखेरि मादल त उत्पादन गर्ने, तर त्यसको क्वालिटी अर्थात् त्यसको गुणस्तरीयमा चाहिँ अलिकति जसले जस्तो पनि बनाइदिए मादल हुन्छ भन्ने चाहिँ भइरहेछ। तर ठिकै छ, अलिअलि रोजीरोटी चलेकै छ। बाहिरबाट भन्नाले अब आउट अफ कन्ट्री भनेको तपाईँको इन्डिया हो। इन्डियाबाट आएको चाहिँ कस्तो भने हेर्दाखेरि मादल एकैछिनको लागि पाङ पाङ पुग्नु चाहिँ बज्छ, त्यो खास नेचुरली नेपाल मेड होइन त्यो।